बागलुङको बडिगाड गाउँपालिका 8 की 24 वर्षीय भेषकुमारी पाइजाले प्रसुतिको मितिमा ढिलाइ भएपछि अन्तत सुरक्षित रूपमा बच्चा जन्म दिन सफल भएकी छन्। असार 24 गते डेलिभरी हुने भनिए पनि सो दिनसम्म प्रसुति नहुँदा परिवारले उनलाई बुर्तिबाङ अस्पतालमा पुर्याएका थिए। अस्पतालले भिडियो एक्सरे गरेर अझै एक हप्ता समय बाँकी रहेको जानकारी दिएको थियो। त्यसपछि उनलाई अस्पतालमै 10 दिन राखिएको परिवारले जनाएको छ। तर त्यहाँ पनि डेलिभरी नभएपछि परिवारले उनलाई गलकोट नगर अस्पताल लगेका थिए। असार 24 गते गलकोट अस्पतालमा गरिएको अर्को भिडियो एक्सरेमा गर्भावस्थाको 38 हप्ता पुगेको देखाएपछि उनलाई आराम गर्न सुझाव दिएको थियो। भेषकुमारी आरामको लागि हटिया बजारमा बसेकी थिइन्। त्यसपछि साउन 12 गते अस्पताल पुगेकी उनी साउन 13 गते बिहान 5:40 जाँदा सुरक्षित रूपमा बच्चा जन्म दिन सफल भएकी छन्। बच्चा र सुत्केरी आमा दुवैको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ।
नाम भन्नुहोस् त।
भेषकुमारी पाइजा।
कति उमेरको हुनुभयो अहिले?
24।
तपाईँ बडिगाड गाउँपालिकाबाट आउनुभयो?
हजुर।
बडिगाड गाउँपालिका 8बाट आउनुभयो।
8बाट, हजुर।
तपाईँको डेट कहिले थियो?
डेट असार 24 गते थियो।
असारको 24 गते दियो।
24 गते, हजुर।
अनि त्यसपछि यहाँ कहिले आउनुभएको थियो?
यहाँ फेरि साउनको 4 गते।
4 गते आउनुभयो। त्योभन्दा अगाडि के थियो उता?
बुर्तिबाङ गएको, बुर्तिबाङ हस्पिटलमा भिडियो एक्सरे गरेर 10 दिनसम्म बस भन्नुहुन्थ्यो।
हजुर।
के अरे हप्ता पुगेको छैन भनेर उहाँ 10 दिन बसेर अनि फेरि नभएर यहाँ आएको 4 गते आएर त्यही दिन यहाँ चेक गराउँदाखेरि एक हप्ता बस भन्नुभयो।
हो।
यहाँ फेरि मास नपुगेको बच्चाको
अनि हप्ता यहाँ 38 हप्ता भयो थियो भिडियो एक्सरे गराएर हेर्दा।
मास पुगेको छैन बच्चाको, 2 हप्ता बस्नु भनेको।
अनि त्यस पछाडि एक हप्तासम्म यहीँ तल हटिया बसिन्।
घरमा गए पछाडि 2 हप्ता
हजुर।
त्यहाँ त 12 गते आएको यहाँ।
एक हप्ता गर्नुभयो अनि एक हप्ता राखेर बच्चा पैदा राम्रै
12 गते आउनुभयो।
हजुर।
अनि डेलिभरी कहिले हुनुभयो?
13 गते हिजो उमा 5:40 जाँदा।
हिजो हुनुभयो। हस्पिटलमा पाउने सेवा सुविधाहरू।
ए सेवा सुविधाहरू धेरै राम्रो रहेछ।
हजुर।
ए बेथाइ नलागिकन औषधि चलाएर राम्रै भयो। आमा र बच्चाको ज्यान ए स्वास्थ्य ऊ राम्रै भयो। राम्रै।
अरू प्रशासनिक व्यवस्थाहरू राम्रो रहेछ गलकोट हस्पिटलमा, डक्टरहरू।
हजुर, राम्रै रहेछ। हजुर हजुर।
हुन्छ, हस्, धन्यवाद। हस्।
नमस्ते, मेरो नाम दुर्माया पाइजा। हामी फोर्सा हिल्मे डाँडादेखि बडीघाट गाउँपालिका 8बाट हिँडेको। अहिले असारको 27 गतेदेखि घर छोडेको। हामी अहिले यहाँ बुर्तिबाङबाट 10 दिन बसेर बुर्तिबाङदेखि हिँडेको। फेरि असार साउन 4 गते यहाँ आइयो। यहाँ आएदेखि फेरि बच्चा चेक गर्दाखेरि हाम्रो बच्चाको मास नपुगेको देखियो। त्यसो गर्दा डाक्टरले 16 दिनको टाइम दिनुभएको थियो। 16 दिनको टाइम दिँदाखेरि फेरि घरमा गए पछाडि 16 दिनको आउनु, यहाँ गाउँमा बसे एक हप्ताको आउनु भन्नुभएको थियो। त्यही भएर हामी गाउँमै बसेर एक हप्ताको आएर हामीले अहिले हिजो 13 गते 4-5 बजेर 40 मिनट जाँदाखेरि हाम्रो बच्चा पैदा गराइदिनु भयो। डाक्टर असिस्टेन्टहरू भएर हामीलाई धेरै राम्रो छ। हाम्रो धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो।